दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 7 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको समाचार रहनेछ। कुन कुन क्षेत्रमा कसले दिए उम्मेदवारी र को कसको प्रतिस्पर्धी बन्यो, विशेष गरी नेकपा एमाले अध्यक्ष ओली र बालेन शाहको टक्रावले राजनीतिक दिशा अब कुन दिशामा जाला, नेकपा एमाले अध्यक्ष ओली लगायत कुन कुन दलको अब नाम निशान गरिने गरी पत्ता साफ हुँदैछ त। बालेन शाहले करिब 1 लाखको संख्यामा झापामा बालेनको पक्षमा मानिस उत्रेपछि नेकपा एमालेको हरिबिजोग हुने शङ्का पक्का पक्की। यसबारेमा विशेष जानकारी ऋषि धमलादेखि लिएर कसले निर्वाचन लड्दैछन् त। झापामा बाटो छेकेपछि ओली केपी शर्मा ओलीको प्रतिक्रिया। रासोपाले आफ्नो अस्तित्व देखायो। रोजगारी सिर्जना गर्न करिब 2 अर्ब खर्च गर्दै अन्तरिम सरकार। प्रचार प्रसारका लागि उम्मेद्वारलाई अब 2 साताको समय सीमा। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङ र मनाङमा सबैभन्दा कम। शेरबहादुर देउबा अन्तिम पटक उठ्ने मन मार्दै 34 वर्षदेखिको अटुट संसदीय यात्रामा विराम। टिकट पाएनन् तर पाउनेलाई जिताउन अगाडि सरे योगेश भट्टराई र गोकुल बास्कोटा। नेकपा एमाले 165वटै निर्वाचन क्षेत्रमा उठायो उम्मेद्वार। 54.54% नयाँ अनुहार। मुलुकलाई पछाडि फर्काउने चाल विरुद्ध मेरो उम्मेदवारी हो शङ्कर पोखरेल। रवि लामिछाने विरुद्धका दुई गम्भीर अभियोग हटाउने निर्णयमा सर्वोच्च अदालतले लगायो ब्रेक। आफ्नै विरासत जोगाउन चुनौती थपिँदै बाबुराम भट्टराईलाई काङ्ग्रेस विवादमा कारण देखाउ आदेश। गगन कुमार थापालाई सभापतिका रूपमा काम गर्न सहज। काङ्ग्रेस सभापति थापाले सरलाई 4बाट किन दिए उम्मेद्वार? अदालतले धरोटी मागेपछि रवि लामिछानेको रोइलो, तिमीहरू पापी र अत्याचारी हौ। अन्तत पर्सा अदालतले 1 करोड धरोटीमा छाड्यो रविलाई। काङ्ग्रेसका 162 उम्मेद्वार, महिला नेतृत्वको संख्या मात्रै 10। ह्याट्रिक गरेको क्षेत्र क्रिकेट कमिटमेन्टहरूलाई छाडेर गगन किन ओर्लिए सरलाई? नेपाली कम्युनिस्ट पार्टीद्वारा 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता। आजको अपडेटमा रमेश लेखकलाई टिकट नदिएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले जलाए गगन र विश्वप्रकाश शर्माको पुतला। रौतहट 4मा ऋषि धमला पनि बने उम्मेद्वार। परिवर्तनका प्रतीक बालेन बन्लान् त अब प्रधानमन्त्री। झापामा बाटो छेकेपछि केपी शर्मा ओली भए किन आक्रोशी? सविता गौतमले चितवन 3मा बाजी मार्ने पक्का पक्की। रवि लामिछानेको यस्तो छ तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको वैधानिकता र नेतृत्वको विवादमा सर्वोच्च अदालतले एक महत्त्वपूर्ण निर्णय सुनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने निर्णय निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षले दायर गरेको रिट सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले हिजो सुनाइ गर्दै तत्काल निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउनु नपर्ने ठहर गरेको हो। यसअघि अब नेपाली काङ्ग्रेसको आधिकारिक रोक चिन्ह र उम्मेद्वार चयनको अधिकार गगन थापा नेतृत्वको कार्य समितिमै सुरक्षित भएको छ। अदालतले अन्तरिम आदेश नदिएपछि हिजो भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मनोनयन दर्ता कार्यक्रममा कुनै पनि अवरोध भएन। निर्वाचन आयोगले गत शुक्रबार थापा नेतृत्वको समितिलाई क्रान्तिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आधिकारिकता दिएको थियो, जसलाई अदालतले तत्कालका लागि सदर गरेको छ। शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई अवैध भन्दै रिट हालेको थियो। अन्तरिम आदेश नआएपछि देउवा पक्षका उम्मेद्वारहरूले पनि अब गगन थापाकै हस्ताक्षर भएको टिकट लिएर चुनावी मैदानमा उत्रिनुपर्ने बाध्यता आइलागेको छ। अदालतको यो आदेशसँगै आगामी फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका समेत प्रभावित नहुने सुनिश्चित भएको छ। यो आदेशलाई गगन थापा पक्षले विधिको जित र लोकतन्त्रको शुद्धिकरण भनेको छ भने देउवा पक्षले कानुनी लडाईँ अझै जारी राख्ने जनाएको छ। यद्यपि मनोनयन दर्ताको हिजो अन्तिम दिन भएकाले काङ्ग्रेसका सबै उम्मेद्वारहरू आधिकारिक चुनाव चिन्ह रुख लिएर निर्वाचनमा सहभागी हुने बाटो खुलेसँगै सबैले उम्मेदवारी दर्ता गराइसकेका छन्। अन्तत देउबाको राजनीतिमा ब्रेक लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी उम्मेद्वार रूपन्देहीमा परेको छ। निर्वाचन आयोगका अनुसार रूपन्देही निर्वाचन क्षेत्रमा 2मा 35 र रूपन्देही निर्वाचन क्षेत्रमा 3मा 37 जनाको उम्मेदवारी परेको हो। सबैभन्दा कम मुस्ताङमा 4 जनाको उम्मेदवारी परेको छ। मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार हिजो साँझसम्म 2655 उम्मेदवारी दर्ता भएका थिए। यसमा महिलाको संख्या 303 छ, पुरुष उम्मेद्वारको संख्या भने 2352 रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपाती तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने कानुनी व्यवस्था रहेको छ। समानुपातीतर्फको मनोनयन गत 13 र 14 पुसमा भइसकेको छ भने प्रत्यक्षतर्फको मनोनयन हिजो भएको थियो, जसले गर्दा फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सरकारले सम्पन्न गर्ने गरी अगाडि बढेको छ। साथै प्रतिनिधि सभा सदस्य उम्मेद्वारहरूले प्रचार प्रसारका लागि 2 साता समय पाउने भएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार फागुन 4 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसारको समय तय गरिएको छ। प्रचार प्रसारका लागि उम्मेद्वारलाई 2 साताको समय दिएको भए तापनि उम्मेदवारी दर्ता गरेर निर्वाचन चिन्ह लिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा जान सक्नेछन्। मौन अवधि सुरु भएपछि भने प्रचार प्रसार गर्न पाइने छैन। आयोग निर्वाचन आचार संहिता पालना गराउन कडाइका साथ प्रस्तुत हुने पनि भण्डारीले बताएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 र समानुपातिक तर्फबाट 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। समानुपातिक तर्फको उम्मेदवारी पहिले नै भइसकेको छ भने यसपालिको निर्वाचन निकै रोकछकका साथ अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका केही प्रभावशाली नेताले 21 फागुनको निर्वाचनको लागि टिकट पाएनन्। उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ र गोकुल बास्कोटाले काभ्रे 2मा टिकट नपाएका हुन्। तर टिकट नपाए पनि आफ्नै पार्टी नेताको उम्मेदवारी मनोनयनमा नेताहरू देखिएका थिए। ताप्लेजुङबाट टिकट नपाएका योगेश क्षितिज थेबेसको उम्मेदवारी मनोनयन दर्तामा उपस्थित भए। त्यस्तै काभ्रेबाट 2074 र 2079मा लगातार जितेका गोकुल बास्कोटाले पनि टिकट पाएनन्। तर काभ्रे 2बाट टिकट पाएका अशोक ब्यान्जुको उम्मेद्वार दर्तामा बास्कोटा पुगेका छन्। गोकुल बास्कोटा 2079मा 45,345 मत पाएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी शिवप्रसाद हुमागाईले 39,482 मत ल्याएका थिए। 2079मा ताप्लेजुङमा योगेश भट्टराई साँगुरो मतान्तरले जितेका थिए भने योगेशले 21,943 र माओवादी केन्द्रका लेखराज बुढा छेत्रीले 21,735 मत प्राप्त गरेका थिए। योगेश 208को साँगुरो मतान्तरले विजय भएका थिए। तर 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहमा लागेका दुवैले यसपटक टिकट पाएनन्। जसरी यतिखेर संस्थापन पक्षले आफूलाई हेपेको भन्दै विद्रोह गर्ने दाउमा रहे तापनि अन्तत विद्रोह उनीहरूले गरेनन्। संस्थापन पक्षलाई नै सघाएर जाने, किनकि अहिलेको स्थिति निकै जटिल रहेको भन्दै आफूहरूले टिकट नपाए तापनि आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा उम्मेद्वार भएकाहरूलाई उनीहरूले पूर्ण रूपमा निर्वाचनमा सहगाउने प्रतिबद्धता समेत जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सानो पाइला सहकारीको रकम अपचलन अभियोगमा पर्सा जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी माग गरे लगतै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा आक्रोश मिश्रित रोइलो पोखेका छन्। हिजो मंगलबार न्यायाधीश रुद्र सुवेदीको इजलासले धरोटी माग्ने आदेश दिएर अदालत परिसरबाट बाहिरिए लगतै लामिछानेले फेसबुकमा लामो स्ट्याटस लेख्दै राज्य संयन्त्र र विपक्षीलाई पापी, अपराधी र अत्याचारीको संज्ञा दिएका हुन्। देशभर उम्मेद्वारी दर्ताको रौनक चलिरहँदा आफूलाई नियोजित रूपमा अदालतको चक्करमा फसाइएको भन्दै उनले रोइलो गरेका छन्। आफू सहकारीको बाटो नै नहिँडेको दावी गर्दै उनले लेखेका छन्, नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू। आज एकै दिन पर्सा, काठमाडौँ, रूपन्देही गरी 3वटा जिल्ला अदालतमा आफ्नो मुद्दाको सुनाइ चलिरहेको उल्लेख गर्दै उनले आफू पूर्ण रूपमा चुनावमा होमिन नपाएको समेत गुनासो गरेका छन्। रवि लामिछानेले आफूमाथि भएको काम कारबाहीलाई अत्याचारको संज्ञा दिँदै यसको बदला फागुन 21 गतेको निर्वाचनबाट लिने चेतावनी समेत दिएका छन्। उनले लेखेका छन्, मलाई जिउँदो छोडेर तिमीहरूले एउटा गुण लगाएका छौ, म तिमीहरू सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। आफूलाई महाभारतको पात्र अभिमन्युसँग तुलना गर्दै लामिछानेले भने आफू चक्रव्यूहमा फस्ने पात्र नभएको जिकिर गरेका छन्। फेरि पनि भन्छु, म अभिमन्यु होइन। उनले हिजो नै पर्साबाट चितवन जान नपाएपछि वारिस मार्फत मनोनयन दर्ता गराएका थिए भने उनी हिजो साँझ मनोनयन।